सुपर मार्केटतिर खानेकुरा किन्ने। दाइहरू के किन्ने हो? यही पार्कको एउटा सानोतिनो भएको पनि उतापट्टि गयो भने एउटा अर्को पार्क पनि छ के अरे। चक्लेट मात्रै ल्याएछ अन्त चक्लेट मात्रै छ कि। अस्ति पनि रोमानिया को यही गल्ली देखाएको थियो, अहिले पनि रोमानिया को यही गल्ली छ। यही गल्ली त अनि यहाँ फेरि बाटै पछि चर्च हुने। तपाईँले नहेरेर सरासर नाच्दै गयो नि भयो जेब्रा क्रसिङमा, चट्ट गाडी रोकिदिन्छ। नेपालको जस्तो होइन कि बिच जेब्रा क्रसिङमा आएर लत्त बाटो काट्दाखेरि त 12 बजीसम्म सुत्दिएँ, भर्खरै उठेर हिँडिदिएको। केटाहरूले मऱ्यो कि भनेर हेर्न आएको। हेरौँ रोमानिया। जताततै हाम्रो नेपालमा मन्दिर भए जस्तै यहाँ चर्चै चर्च हुन्छ। यहाँ पनि चर्च, यहाँ पनि चर्च, यहाँ पनि चर्च। रोमानिया को गल्लीबाट स्वागत छ तपाईँहरूलाई फेरि पनि नयाँ अर्को भिडियोमा। आज छुट्टीको दिन साथीको पैसा हाल्न जाने भने गएन छ केटा हो। दर्शन नमस्ते सबैजनालाई।
रवि एउटा फोटो खिच।
फोटो खिच्ने दाइ सक्नु है। अब चाहिँ आज छुट्टीको दिन बुधबार औलो रूपमा बुढी ठुलो आयो त।
भुँडी त निकै ठुलो भएछ यार। अलि एउटा खिच, अलिक भएन।
अनि बिहिबार साथीभाइसँग यिनीहरू टेस्लामा गयो।
त्यसलाई।
अस्ति 8 रुपियाँमा टेस्ला चढेर आएको, 8 रुपियाँमा टेस्ला चढेर आएको। के भन्छ अनलाइन पठाउमा 8 रुपियाँमा टेस्ला चढेर आएको। त्यहीँ भयो यस्तो रमाइलो। 8 रुपियाँमा 2 रुपियाँ, अब 4जना बसेर आएको, 2 2 रुपियाँ, 2 रुपियाँमा टेस्ला। टेस्ला पनि पठाउ गर्दै हिँड्छन् क्या यहाँ त फेरि यस्तो छ टेस्लाको बिल्ला। आमामा के भन्नु ए दा फोटो खिच्नु ला।
मान्छे फोटो खिच्नलाई लुट्छु भनिसक्यो, बिरु हिँड्यो हिँड्यो गर्छ।
यही पार्कको एउटा सानोतिनो भएको पनि उतापट्टि गयो भने एउटा अर्को पार्क पनि छ के अरे उतापट्टि।
यो के कुकुर हो कि सिंह हो?
सिंह हो नि दाइ यार, कहाँ कुकुर हो नि, छ्या यस्तो बेइज्जत त नगरिदिनु यार। सिंह हो नि होइन र? फोटो खिच्ने हो। अस्ति पनि रोमानिया को यही गल्ली देखाएको थियो, अहिले पनि रोमानिया को यही गल्ली छ। यही गल्ली त अनि यहाँ फेरि बाटै पछि चर्च हुने, के गर्ने। छुट्टीको दिन एउटा भिडियो त जाओस् न होइन। चाइना मेगा सप, यहाँमा चाहिँ भयोभरको कुराहरू अलिक सस्तोमा मिल्छ यो चाहिँ। अनि अब हाम्रो नेपालीहरूको फेरि सस्तो चाहियो राम्रो चाहियो भन्ने यही जानुपर्छ। त्यसैले चाहिँ यो चाहिँ ओखरको रुख हो। कति मेरो अनुहार हेरेर राख्नुहोस्। यसो चाइनाको गल्ली पनि हेरौँ। हो चाइना भन्न आउँछ रोमानिया को। यहीँबाट हाम्रो ड्युटी जाने ठाउँ पनि यहीँबाट हो। यो चाहिँ अब यहाँ समुद्र हुनाले नावको पुरै उ छ के। यहाँ जेब्रा क्रसिङमा एक त राम्रो कुरा के छ भनेदेखि बाटो काट्दाखेरि चाहिँ तपाईँले नहेरेर सरासर नाच्दै गयो नि भयो जेब्रा क्रसिङमा, चट्ट गाडी रोकिदिन्छ। नेपालको जस्तो होइन कि बिच जेब्रा क्रसिङमा आएर लत्त बाटो काट्दाखेरि छिराइदेला ठोक्देला भन्ने डर हुँदैन। जति स्पिडमा आयो नि यसरी गाडी रोकिन्छ। यहाँ मजाले हिँडेर जान पाइन्छ कि। जेब्रा क्रसिङलाई चाहिँ बाटो हिँड्ने पैदल यात्रीलाई चाहिँ पहिला प्राथमिकता दिन्छ क्या। यहाँ मजाले यस्तै रोकिन्छ सट्ट गयो भने।
जतिसुकै स्मार्ट नहोस्।
जेब्रा क्रसिङमा देख्न मात्रै पऱ्यो, उतैबाट रोकिदिन्छ नि त। यो चाहिँ अहिले पिचकारी फालेछ त,
यहाँ हो, यस्तै गरेर खिच्नु पर्ने थियो।
कहाँ बिचमा गएर फोटो खिच्नु लाग्ने यार। त्यो नावमा चाहिँ होइन, नावधारी नावधारी सबै एरिया नावधारीकै रहेछ हाम्रो त्यो होटलसम्म। के भन्नु के भन्नु। अब हामी चाहिँ यसो कफल्यान्डतिर जाँदै सुपर मार्केटतिर खानेकुरा किन्ने। दाइहरू के किन्ने हो?
माछाको मासु हो।
च्वाचेको मासु है, च्वाचेको मासु दाइहरू किन्ने। म चाहिँ यसो चिसो चक्लेट किनेर फर्किनुपर्छ। आज छुट्टीको दिन म त 12 बजीसम्म सुत्दिएँ, भर्खरै उठेर हिँडिदिएको। केटाहरूले मऱ्यो कि भनेर हेर्न आएर केटाहरू पनि अति गर्छन् है।
हेर्नु पर्ने त सँगै बसेको मान्छे गइगयो भने त गइगयो।
बिहानसम्म मजाले फिल्म हेरेर बसिदियो छुट्टी भनेर। खाना बनाउँछु भने त अब हेर्छु 4 भइसक्यो, त्यो 2 घन्टा के सुत्नु, अर्को फिल्म हेर्छु भने मोबाइलको चार्ज सक्यो। सुत्दिरहेँ त अनि फुस्सो सुत्छु त 12 बजे। यसो उठेर हेर्छु सुमनले खाना बनाएर आएको छ, ल ठिक छ म सुत्दिएँ। अनि उसले सोच्यो बिचरा थाकेको छ, कहाँ थाक्नु, रातभरि मोबाइल हेरेर बसिरहेको छु म। यस्तो छ नावदारी रोमानिया। अब आज होटल लाइनको बारेमा के कुरा गर्नु नगरौँ, कति कुरा गर्नु, अरू भिडियोमा गरेँ। ए भाषा सिकेर आउनु होला, कामभन्दा राम्रो भाषा बरु सिक्ने, अरू यहाँभन्दा राम्रो खाडी जानुहोस्,
खाडीमा गएर फाँडी हान्नु।
खाडीमा गएर फाँडी हान्नुहोस्। खाडीमा गएर रिस उठेर कसैलाई पिटेर नेपाल आयो भने पनि घाटा छैन क्या दाइ, होइन दाइ? किन 2-3 लाख रुपियाँ जाने हो, यहाँ आउनलाई त आजकल त 10 लाख पो माग्छन् गरी यार, 10 लाख माग्छन् गरी यार, 9 देखि 10 लाख रुपियाँ। अनि मान्छेलाई त झगडा खेल्न पनि सोच्नुपर्छ, खेलौँ कि नखेलौँ, खेलौँ कि नखेलौँ सोच्नुपर्छ है। अनि झगडा खेलेर नेपाल गइहाल्यो भने त बिचरा डिप्रेसनमा गएर टप्किन्छ, कसरी तिर्नु त्यत्रो पैसा। त्यसैले खाडीमा गएर 2 लाख त हो या 3 लाख त हो भनेर झपाझप हानेर इन्डिया पुग्यो, त्यो तिर्न सक्छ उसले, इन्डिया गएर 3-4 महिनामा तिर्न सक्छ। तर रोमानिया आएर या युरोपतिर आएर बढी पैसा तिरेर, स्पेसल त रोमानिया आउनलाई त बढी पैसा तिर्ने होइन। यिनीहरू यो सेन्जेन भयो सेन्जेन भयो भनेर चुतिया भनेर राखन्, कस्तो गाह्रो छ यहाँ थाहै छैन। यो मेन पावरवाला चुतियाहरू कस्तो गाह्रो छ त्यो हामीलाई थाहा होला। यो बर्डको हेर्नु न, यहाँ माथि चरा हेर्नु दाइ, माथि ऊ त्यो माथि चरा, ऊ कस्तो दामी यार, झोले बनाएर पो बसेको छ त यार। भयो त
धेरै महँगो पऱ्यो रे यार स्याम्पू त।
स्याम्पूको रेटहरू 7 जाने छैन तल।
यो पनि स्याम्पू
यो हेड एन्ड सोल्डर पेन्टिन त अति नै जान्छ हौ, 200मा पाउने सामान नेपालमा 1700-1800, यहाँ चाहिँ 1700-1800 हालेर किन्नुपर्छ केटा। मार्केटभित्र घुम्दै ससहरू, म त चक्लेट मात्रै ल्याएको छु अन्त मेरो चक्लेट मात्र छ कि यत्रो धेरै। अब चिसो किन्ने एकछिनपछि मसला खोज्ने तयारी हो, तर के भेटिन्छ भेटिन्छ। बरु जिरा हो भने पेपर
छैन यो मासु।
यहाँ छ त दाइ, के हो यो? यो हेर्नु त, पेपर हो ए तेरा।
ए पेपर हो,
यो चाहिँ जहाँ हालिदिनु भयो कि, जहाँ हालिदिनु भयो।
सबै पेपरै पेपर हो। उयो अदुवाको पाउडर चाहिँ भेटेको छु कि
ए लसुन पाउडर यहाँ रहेछ, यो त रुममै छ र
छैन?
लसुन पाउडर छ त बुढा, गार्लिक।
लसुनै छैन, लसुनै छैन।
ल सपिङ गरेर पनि बाहिर आइयो केटा, आइयो सपिङ गरेर, सपिङ गरेँ, खानेकुरा किन्यो, ठ्याक्कै 101 रुपियाँको किनेँ मैले त, चक्लेटहरू लिएर, कफीहरू लिएर, सबै दाइहरूले कति 70-75 रुपियाँको किन्यो, मैले चाहिँ 101 रुपियाँ फालेँ। टिप्स मिलाए पैसा चाहिँ गयो, धेरै होइन। अस्ति 71 रुपियाँ पनि मिलाएर रहेछ टिप्स, म त 61 भन्नु लाग्यो, 71 रुपियाँ मिलाएर रहेछ, त्यही फाल्यो आज। त्योभन्दा अगाडि 40-50 रुपियाँ मिलाएको थियो। अनि हिजो फेरि उसको ऊ भाइको 100 रुपियाँ दिएँ नि त, प्रशान्त भाइको। अब चाहिँ हिँडेर आएको थियो, बोल्टमा जाने हो घर। यत्रो सामान किनियो। यी नेपालको चाहिँ 2850 रुपियाँ फालियो। अब यत्रो कमाएर 2800 फाल्नु त पऱ्यो नि यार, है नि त। जाँड रक्सी खाइँदैन, त्यसै खाएर दिन बिताउने। अब साथीहरू रोमानियाको जिन्दगी हप्तामा एकचोटि मोज गर्नु मिल्छ। 12 बजे उठेँ, हेर्दा हेर्दै 3 बज्न लागिसक्यो त है। पानी पर्नु पर्न लाग्यो त। अझ रोमानियामा हल्का मौसम राम्रो छ, पानी पर्दैछ, टुच्च टुच्च पानी पर्दैछ, पानी पो पर्दैछ त हौ केटा, पानी बाबा छ। हार्ली डेभिडसन पो चलाउँछ त केटो। पऱ्यो पानी पऱ्यो, पसिना झऱ्यो, दाइको टोपी भाउजूलाई मन पऱ्यो। हेरौँ रोमानिया जताततै हाम्रो नेपालमा मन्दिर भए जस्तो यहाँ चर्चै चर्च हुन्छ। यहाँ पनि चर्च, यहाँ पनि चर्च, यहाँ पनि चर्च। यो सुपर मार्केट भर्खर यहाँभित्रबाट आएको। केटाहरू बोल्ट गर्नलाई रोकिरहेछन्, पठाओ क्या पठाओ नेपाली। यहाँ फेरि कार मात्रै आउँछ। अस्ति टेस्लामा आएको, आज कुन गाडी आउने हो। ल आजलाई यति नै, घुमफिर गरेर आइयो सबै है। अब सपिङ गरेर सकियो। आज मैले होटलको बारेमा केही पनि भनेन, आफ्नो एउटा पर्सनल भिडियो मात्रै बनाएँ मैले है साथीहरू। त्यसैले चाहिँ अब आजको भिडियो यति नै होइन। भेटौँला अर्को भिडियोमा, नयाँ नौलो भिडियोमा है, अर्को नयाँ इन्फर्मेटिभ भिडियो लिएर भेट्नेछु। अनि यो भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरेर एउटा मिठो लाइक छोडेर एउटा दामी कमेन्ट पनि छोडिदिनु होला है। हस् त आजलाई यति नै। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हस् त, जय नेपाल।